स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा र आज हामी पाठ 14 अचम्मको लौरो पाठलाई अघि बढ्दै जानेछौँ। अघिल्लो कक्षामा हामीले पढिरहेका थियौँ कि फुपू चाहिँ घरमा आउनुभएको थियो है, दिलबहादुरको फुपू, र दिलबहादुरले चाहिँ दिउँसो एउटा खिर पकाउने भाँडा राक्षसकोबाट पाएको थियो, त्यो चाहिँ उसले लगेर घरमा गएको थियो। अघि बढ्दै जानेछौँ हामी। बेलुकी पख दिलबहादुरले खिर पकाउने ताउलीको परीक्षा गर्न थाल्यो। आफू अगाडि ताउली राखी खिर पका ताउली भन्यो। साँच्चीकै ताउलीमा खिर पाक्यो। यो देखेर फुपू पनि छक्क परिन्। उनले राति दिलबहादुर सुतेपछि त्यहाँ ताउली जस्तै अर्कै भाँडो राखिदिन् र सक्कली ताउली लुकाइन्। अब भन्दैछ कि अब बेलुका चाहिँ के भएछ, दिलबहादुरले चाहिँ अब त्यो खिर पकाउने भाँडो चाहिँ है काम गर्छ गर्दैन भनेर उसले हेरेछ है। त्यसको लागि उसले भन्यो अरे कि तौली अगाडि राखेर खिर पक्का तौली भन्दा साँच्ची नै त्यहाँ खिर पाकेछ। त्यो देखेर फुपू छक्कै पऱ्यो अरे। र त्यसपछि चाहिँ अब बेलुका जब दिलबहादुर सुत्यो त्यसपछि चाहिँ फुपूले त्यो तौली जस्तै अर्को भाँडो लिएर राखिदिएछ र जुन चाहिँ असली तौली थियो त्यो चाहिँ लुकाएछ है। अर्को दिन सधैँ चाहिँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकी आफ्ना बारीतिर लाग्यो। खाजा खाने बेलामा त्यही रुखमुनि बसी रोटीको पोका फुकायो। पहिले जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। यो सुनि ओढारबाट राक्षस अत्तालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बर्कौलो बाख्रा दिन्छु। दिलबहादुरले सुन बर्कौलो बाख्रा पायो। ऊ बाख्रा डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। अब भोलिपल्ट बिहान पनि फेरि अघिल्लो दिन चाहिँ है दिलबहादुरले रोटीको पोका बोकेर गएछ। दिनभरि काम गरेपछि ऊ खाजा खाने बेलामा चाहिँ त्यही रुखको छारी मुनि बसेर फेरि अघिल्लो दिन चाहिँ उसले सातवटा टुक्रा बनाएछ रोटीको र अघिल्लो दिन चाहिँ एक खाउँ, दुई खाउँ, तिन खाउँ भन्दै उसले कि सातैवटा खाउँ भन्दा फेरि पनि अत्तालिएर ओढारबाट राक्षस निस्केर नखा मनुखे नखा, म तँलाई सुन बर्कौले बाख्रा दिन्छु। सुन बर्कौले भनेको बाख्राको जुन चाहिँ वेस्ट हुन्छ है, टोयलेट हुन्छ, त्यसलाई हामी बर्कौलो भन्छौँ है। र बाख्राले चाहिँ सुनको टोयलेट अब गर्ने त्यस्तो बाख्रा दिन्छु म तँलाई भनेर राक्षसले भनेछ र दिलबहादुरलाई राक्षसले दिएछ पनि र बाख्रा डोर्याउँदै ऊ घरतिर लागेछ। आफू घर पुगेपछि फुपूलाई बाख्रा देखाउँदै भन्यो, हेर्नुहोस् फुपू, यो सुन बर्कौली बाख्रा हो। सुन बर्कौली भनेपछि यसले सुनका बर्कौला निकाल्छ। दिलबहादुरले बाख्रालाई अगाडि ल्याएर सुन बर्कौली बाख्रा, सुन बर्कौली बाख्रा भन्यो। नभन्दै बाख्राले सुनै सुनका बर्कौला पार्यो। फुपू चाहिँ मनमा नै यो बाख्रा पनि हात पार्नु पर्यो भनी चाल रच्न थालिन्। राति दिलबहादुर सुतेपछि बाख्रा साटिदिन् र आफ्नो घरतिर बाख्रा पठाइन्। अब फेरि पनि त्यो बाख्रा पनि लिएर दिलबहादुरले आफ्नो घरमा फुपूलाई देखाएछ र फुपूलाई यो बाख्रा चाहिँ सुनको बर्कौलो दिने बाख्रा हो भनेर उसले देखाउँदै बाख्रालाई भनेछ, सुन बर्कौला दिए भनेर भन्दा साँच्चै नै बाख्राले सुन बर्कौला दिएछ है, पारेछ। र त्यो देखेर चाहिँ फुपू एकदमै अब उनले सोच्नु भएछ कि अब यसलाई पनि म हात पार्छु है, यसलाई पनि म साटिदिन्छु भनेर सोचेछ र राति जब दिलबहादुर सुत्यो तब उसले बाख्रा साट्नु भएछ। अर्को दिन पनि दिलबहादुर रोटीका पोका बोकी बारीतिर लाग्यो। पहिले जस्तै रुखमुनि बसी रोटीका टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। यसपटक त राक्षस कहालिएर बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुखे नखा, यसपटक म तँलाई ढाङढुङ लौरो दिउँला। यस लौरोले जसलाई भन्यो त्यसलाई पिटेर घायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरो लियो। अब फेरि पनि सेम कुरा है, अर्को दिन पनि उसले गएर त्यही कुरा गरेछ र त्यस दिन चाहिँ तेस्रो दिन चाहिँ राक्षसले भनेछ, होइन, म तँलाई ढ्याङढुङ लौरो दिन्छु है, यो लौरोले चाहिँ जसलाई भने पनि त्यसलाई पिटेर पिटेर एकदमै घायल बनाउनेछ भनेर भन्दाखेरि दिलबहादुरले पनि हुन्छ भनेर लौरो बोकेर गएछ। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा लौरो देखेपछि पक्कै पनि चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। चोर्ने मनसायले सुस्तरी लौरो झिकिन्। अब के भएछ, बेलुकी फेरि खाना खाइसकेपछि दिलबहादुर चाहिँ सुतेछ र फुपूले चाहिँ सोचेछ कि होइन, यो मान्छेले है पक्कै पनि केही न केही लिएर आएको हुनुपर्छ भनेर ऊ बिस्तारै चाल मारेर दिलबहादुरको कोठाभित्र पस्नुभयो अरे। कोठामा चाहिँ उनले लौरो देखेछ है। लौरो देखेपछि उनले बुझिहाले अरे कि यो पनि चमत्कारी लौरो नै हुनुपर्छ भनेर। त्यसले गर्दा उनले बिस्तारै लौरो झिक्नु कोसिस गरेछ है, चोर्ने कोसिस गरेछ। एक्कासी दिलबहादुर बिउझ्यो। अँध्यारोमा चोरले लौरो चोर्न लागेछ क्यारे भनेर भन्ने ठानी उसले बजा लौरो ढ्याङढुङ भन्यो। लौरोले फुपूलाई चुट्न थाल्यो। फुपू घायल भइन्। उनले पहिले चोरेका खिर पकाउने ताउली र सुन बर्कौले बाख्रा दिलबहादुरलाई फिर्ता दिन्छु भनिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरोलाई नपिट भन्ने आज्ञा दियो। फुपूसँग सक्कली माल फिर्ता लिएर दिलबहादुर आनन्दसँग बस्यो। अब एक्कासी चाहिँ के भएछ, फुपूले चाहिँ अब लौरो चोर्नु आँटेको थियो। एक्कासी दिलबहादुर बिउजेछ र अँध्यारोमा चाहिँ अब उसले कुनै चोरले त्यो लौरो चोर्ने कोसिस गरिरहेको छ भनेर उसले अब सोचेर चाहिँ उसले बचा लौरो भनेर ढ्याङढुङ भनेर भन्दा चाहिँ लौरोले फुपूलाई भक्कु कुट्नु थाल्यो अरे र फुपू घायल पनि भएछ है। उनले पहिले चोरेको जति पनि सामानहरू छ, खिर पकाउने ताउली है, सुन बर्कौले बाख्रा सबै दिलबहादुरलाई म वापस गर्छु है, फिर्ता दिन्छु भन्नु थाले अरे। र फुपूले त्यो सबै त्यो दुवैवटा कुरा चोरेको थाहा पाउँदाखेरि चाहिँ दिलबहादुरलाई एकदम अचम्म लागेर आएछ र अन्तमा उनले लौरोलाई नपिट भन्ने आज्ञा पनि दिनुभएछ है। त्यसपछि चाहिँ फुपूले सबै सक्कली सामानहरू दिलबहादुरलाई फिर्ता दिनुभयो अरे र त्यस पश्चात चाहिँ दिलबहादुर आनन्दसित बस्न थाले अरे। यति नै छ यस पाठमा। हामीले यस पाठबाट यही शिक्षा पाउँछौँ कि हामीले अर्काको सामानको लोभ गर्नु हुँदैन, नभए हामीलाई क्षति हुन्छ भनेर है, जस्तो फुपूलाई भएको थियो। र आज हामी यति नै पढ्नेछौँ नानीहरू। अर्को कक्षामा हामीले यस पाठको अभ्यासलाई हेर्नेछौँ। धन्यवाद।